आज फेरि हामी अगमका पाइलाहरूको श्रृङ्खला लिएर यहाँ उपस्थित भइसकेका छौँ र आजको यो बसाइमा हामीले हाम्रा भाषाविद आदरणीय सर डाक्टर गोकुल सिन्हा सरलाई यहाँनिर निम्ताएका छौँ। यसरी नै उहाँको सहयात्रामा सामेल हुनुभएको छ आजका हाम्रा वरिष्ठ समालोचक कथाकार आदरणीय सर हाम्रा राजकुमार छेत्रीज्यू र यहाँहरूलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मैले यहाँनिर हाम्रो आदरणीय सर डाक्टर गोकुल सिन्हा सरको भूमिका बाँधी रहनु पर्छ जस्तो लाग्दैन, यसैले मैले भूमिका बाँधिनँ, सिधै प्रश्नतिर म गएँ। तपाईँको भाषा विज्ञानप्रतिको रुचि कसरी विकास भयो?
भन्नुहोस्।
यस यात्राको प्रारम्भिक चरणहरू कस्ता थिए?
यस विषयमा मैले पस्दाखेरि त साहित्यमै पसेको हो, साहित्य क्षेत्रमै, र भाषा र साहित्य अलग अलग कुरो हो। तर साहित्यमै पहिला कविताहरू पनि लेखियो, कथाहरू पनि लेखियो, निबन्ध आलोचनाहरू के लेखियो। तर विशेष गरी यस क्षेत्रमा पारसमणि सरसित बस्दाखेरि नै मलाई त्यति बेलैदेखि भाषा रमाइलो लाग्थ्यो, राम्रो लाग्थ्यो। र एउटा त पारसमणि सरको प्रभाव भनौँ या उनको अनुसरण गरेर हिँड्दा पनि भाषाप्रति अलिकति रुचि भएर आयो। र यो भाषा सम्बन्धी त भनौँ त्यति बेला म कालिम्पोङमा थिएँ र त्यति एउटा पत्रिका चल्थ्यो हिमालयन अब्जर्भर भन्ने, र पारसमणि सरसित हुँदै त्यति बेला मैले भाषा सम्बन्धी लेखहरू लेख्दै हिमालयन अब्जर्भरमा छाप्थेँ। त्यो चाहिँ 1972 सालदेखिको कुरो हो र त्यो निकै लामो भाषा विषयमा लेख भएछ। र पछिबाट 78 सालमा मैले त्यसलाई एउटा पुस्तकको रूपमा निकालेँ र निकालेपछि त्यहाँदेखि भाषा प्रति अलिकति रुचिहरू बढ्दै गएर यो क्षेत्र रुचेँ। अनि भनौँ भनेदेखि कुरा के भयो भनेदेखि कसैले भन्दा मेरो बारेमा भन्दा या मलाई भन्दाखेरि एउटा विशेषण लगाइदिए। अब कवि भनौँ भने मेरो कविता सङ्ग्रह छैन, कथाकार भनौँ भने कथाहरू त्यस्तो थिएन, निबन्धकार केही पनि थिएन। दुई चारवटा भाषा विषय लेखेको देखेर होला सबले भाषाविद भन्न थाले। अब त्यो भनेपछि मैले जस्टिफाई त गर्नु पऱ्यो अलिक भाषा बारेमा। त्यहाँदेखि निकै रुचि राख्दै लेख्दै गर्दा गर्दा आज यहाँसम्म आएको छु। र यस प्रकारको भाषा सम्बन्धी योसित लिएर मेरो 3वटा किताब भयो होला र अङ्ग्रेजीको पनि लिँदाखेरि 4वटा किताब भयो। र
टोटल तपाईँको कृतिहरू त 15-20 वटा भित्रमा पर्छ होइन सर?
15-20वटा छ त्यति।
हजुर
अब त्यसमा मौलिक छ होला 7-8वटा, त्यहाँदेखि अरू अरू चाहिँ प्राय अनुवाद छ अनि सम्पादन गरेकोहरू पनि छ।
हजुर
त्यस्तै किताबको लिस्ट चाहिँ अहिले यति भयो भनेर चाहिँ मैले लेखेको गरेको त छुइनँ।
हजुर सर, तपाईँको दृष्टिमा नेपाली भाषाको वर्तमान स्थिति चाहिँ कस्तो छ सर?
त्यही वर्तमान स्थिति हेरेरै अहिले मैले यो किताब, यो सानो पुस्तिका मैले निकालेको वर्तमान स्थिति। किनभनेदेखि एउटा भाषा जस्तो कुरो चाहिँ निकै जटिल कुरो हो, संवेदनशील कुरो हो र मलाई त लाग्छ त्यो भाषा चाहिँ सबैभन्दा ठुलो कुरो होला यो नीतिहरूमा, त्यो राजनीतिमा भन्दा पनि ठुलो, भाषा के अरे समाज नीतिमा पनि भनौँ, धर्मनीतिमा पनि यो ठुलो होला। धर्मनीतिमा भन्दाखेरि कस्तो लाग्छ भनेदेखि मलाई कि बङ्गलादेश एउटा नयाँ देश बनियो, त्यो भाषाको आधारमा बनियो। किनभनेदेखि धर्मभन्दा ठुलो भाषा रहेछ। पूर्व पाकिस्तान पनि मुस्लिम देश थियो, पश्चिम पाकिस्तान पनि मुस्लिम देश थियो, तर पूर्वी पाकिस्तानले भाषाको आधारमा आन्दोलन गर्यो अनि अन्तमा ऊ पश्चिम पाकिस्तानबाट छुट्टिएर ऊ बङ्गलादेश बन्यो। र यो भाषा यस्तो। र हाम्रैमा पनि हेरौँ, हामीले यहाँ एउटा इतिहासकै रूपमा अब लेखिन योग्य कुरो सबभन्दा बेसी लामो हामीले आन्दोलन भन्दा स्ट्राइक गऱ्यौँ 105 दिन भन्ने, त्यो सुरु भएको भाषाले नै हो। तर पछिबाट त्यसलाई अलिकति राजनीतिकरण गरियो र राजनीतिक बनायो। नभए त्यो आन्दोलनको त्यो स्ट्राइकको न्यु चाहिँ भाषा नै थियो र भाषा निकै एउटा समाजमा होस्, साहित्यमा, हाम्रो समाज क्षेत्रमा भाषालाई धेरै हामीले याद गर्नुपर्ने रहेछ। र वर्तमान स्थिति चाहिँ के छ भने वर्तमान पनि भनौँ, 10-12 वर्ष अघिदेखिको वर्तमान भनौँ, त्यहाँदेखि अलिकति भाषामा दुईटा भाषा विज्ञानमा स्कुल भन्छ, त्यो दुईटा स्कुल निस्क्यो। अनि अब त्यो स्कुल चाहिँ के भयो भनेदेखि एउटा चाहिँ भनौँ वैज्ञानिक हो, अर्को चाहिँ पारम्परिक भयो। अनि वैज्ञानिक चाहिँ हामीलाई यस जनसमूहलाई पनि त्यति रुचेन, थोपिएको जस्तो भयो, त्यति राम्रो लागेन र दुईटा यहाँ स्कुल भयो। अनि त्यो स्कुललाई माधव सरले खुब राम्रो शब्द दिनुभएको छ, गुरुकुल भनेर। दुईटा गुरुकुल निस्क्यो। त्यसमा एउटा चाहिँ भाषा वैज्ञानिक, अर्को चाहिँ पारम्परिक भनौँ। अनि मैले बुझ्दाखेरि भाषा वैज्ञानिक पनि ठिक छ, किनभनेदेखि त्यो चाहिँ, तर त्यो चाहिँ कथ्यमा मात्रै हो। अब हामीलाई समस्या त लेख्यमा छ, हामीले नानीहरूलाई पढाउनुपर्छ, लेखाउनुपर्छ र ठुलो कुरो त लेख्य हो र भाषा विज्ञान चाहिँ कथ्यमा मात्रै जान्छ र कथ्य अनुसार नै हामी लेखौँ भन्ने भए अब त्यो चाहिँ अहिलेसम्म जुन चाहिँ लेखेर आउँदैछौँ त्यसमा चाहिँ एउटा के भनौँ परिवर्तन आएको जस्तो भएको हुनाले जनसाधारणले चाहिँ यो वैज्ञानिक नीति भन्ने चाहिँ नमानेको जस्तो लाग्यो। अनि हाम्रो त अब त्यसै पनि पारम्परिक लेखाइ हुँदै थियो र यो परम्परावादी भन्ने किसिमको चाहिँ हाम्रो एउटा के भनौँ चाहना छ। र यस प्रकारले नै यो किताबमा पनि मैले त्यो परम्परा पनि छ, तर के अरे वैज्ञानिकता पनि छ, तर परम्परा चाहिँ नभत्काउँ भनेर त्यो विज्ञानलाई पनि परम्पराभित्र हालेर यो एउटा लेख्ने काम भएको छ।
हजुर सर। र यहाँ हाम्रो राजकुमार सर, तपाईँ सरकारी महाविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ र यो भाषा अहिले हाम्रो जुन चाहिँ भाषाको अवस्था छ, नेपाली भाषाको जुन अवस्था छ, यसमा तपाईँले अब कतिवटा महाविद्यालयहरूमा अड अड्ड हटाइरहेको यो एउटा एकदमै गम्भीर विषय छ, यसमाथि चाहिँ तपाईँलाई के कस्तो लाग्छ?
तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अलिकति म एउटा करेक्सन गरिहालौँ। अघि तपाईँले मलाई कथाकार भनेर पनि भन्नुहुँदै थियो। म कथाकारै चाहिँ होइन है, कथाहरू त्यस्तो लेखेको पनि छैन। एक दुईवटा प्रकाशित हुँदैमा कार भइहालिँदैन होला। त्यो सानो संशोधन गर्न चाहेँ, किनकि अब यो ब्रोडकास्ट हुने हुनाले गर्दाखेरि। अब यो अघि सरले भन्नुभएको जस्तै नेपाली भाषामा यो जुन लिपि वर्तनीको कुराहरू आयो, अनि स्कुलिन, दुईवटा स्कुलिन हामी स्पष्ट रूपमा देखिरहेको छौँ। यो गत 2-3 दशकदेखि भनौँ अलिकति चर्चामा आयो। हुन त त्योभन्दा अगाडि बालकृष्ण सम, पुष्कर शमशेरहरूदेखि पनि हुँदै आएको हो। त्यति बेला नेकसुले नेपाली शुद्ध कसरी लेख्ने भन्ने पुस्तकहरू पनि ननिस्केको होइन। सागरमणि आचार्य दीक्षितदेखि लिएर पारसमणि प्रधानहरूदेखि पनि चलेरै आएको हो नेपाली मानकीकरणको कुराहरू। तर अलिक बढी मात्रामा त्यसले वैज्ञानिकता खोज्ने सिलसिलामा चाहिँ अब परम्परागत व्याकरण, परम्परागत वर्तनी र त्यो अनुसारले फेरि अब व्याकरण अनुसारले भाषा विज्ञान पनि त्यसमा उयो हुन्छ, सुधार हुन्छ होइन। अनि हुँदाखेरि चाहिँ के हुँदै गयो भन्दा त दुईवटा स्कुलिनहरू स्पष्ट रूपमा छुटियो। अनि एकदमै स्वनामधन्य जो हामीले पढ्दै आएको, आदर गर्दै आएका व्यक्तिहरू पनि के अरे त्यहाँ मुछिनुभयो। कोही वैज्ञानिकताको आधारबाट गर्नुपर्छ भन्नेहरू भए, कति परम्परागत नै ठिक हो भन्नेहरू भए, हामी हजारौँ त्यहाँ माने सयौँ नामहरू लिन सक्छौँ। त्यसो हुँदाखेरि अब कलेज युनिभर्सिटीमा अहिले तपाईँले जुन प्रश्न गर्नुभयो नि कुन चाहिँ चलाइन्छ भन्ने हुँदाखेरि त्यसमा जसले जे प्रकारले बुझे, जुन आधार सही लाग्यो उहाँहरूलाई, त्यही अनुसारले चलाइराख्नु भएको छ। यो यसो भन्दिनँ कि म यो युनिभर्सिटीको प्राध्यापकहरू जम्मै वैज्ञानिकतातिर गएका छन्, होइन, यो युनिभर्सिटीको अथवा यो कलेजको शिक्षकहरू चाहिँ जम्मै पुरातनवादीहरू छन् अथवा परम्परागत व्याकरणलाई चलाइरहेको छन्, त्यसो भएको छैन। एउटै के अरे परिवारको जो जहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूमा पनि त्यो अलग अलग विचारधाराको हामी देख्छौँ, साहित्यमा जस्तै, राजनीतिमा जस्तै, होइन, भाषामा पनि छ। र मेरो विचारमा चाहिँ जसलाई जे सुविधा लाग्यो त्यो हुँदैछ। हामीले पनि विद्यार्थीहरूलाई पढाउँदाखेरि के भन्ने गरेका छौँ भने बताउने काम गर्छौँ, यस्तो यस्तो हो, यो वैज्ञानिकताको आधार यो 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 पनि गलत त छैन है, यो कारणले गलत छैन, तर यो जुन पुरातन परम्परा छ हामीले मानिलिएर आएका छौँ, पढ्दै आएका छौँ, पढेर आयौँ, पास गरेर आयौँ, यो पनि कुन चाहिँ आधारमा चाहिँ गलत छ? गलत त कुनै आधारमा पनि छैन, गलत त देखाउनु पऱ्यो नि त त्यसलाई, होइन, गलत देखाइ भनिएको छैन। त्यस आधारमा चाहिँ तपाईँहरूलाई जुन सुविधा लाग्छ पढ्दै लाँदाखेरि त्यसलाई खोज्दै जानुहोस्, होइन। हामी पनि गलत हुन सक्छौँ, हामीले पढेको कुराहरू पनि गलत हुनैसक्छ, होइन। अनि
होइन, यसो भन्दाखेरि चाहिँ नि सर, अब तपाईँ एउटा शिक्षक भएर एउटा भविष्य निर्माण गर्नुहुँदैछ नि त, अब तपाईँको विद्यार्थीहरूको भविष्य निर्माण गर्दै तपाईँ नै यो विषयमा दुई मत हुनुहुन्छ भने चाहिँ त्यो भविष्य निर्माण गरिरहेका विद्यार्थीहरूलाई अझै असमञ्जसमा पार्दैन यसले?
होइन, भाषा भनेको यस्तो हुन्छ कि यो अन्तिम चूडान्त निर्णय हुँदैन भाषामा, कुनै हातले पनि हुँदैन। भाषा त्यो परिवर्तनशीलता खोजिरहन्छ जहिले पनि, जहिले अग्रगामी त्यो सोच राख्छ, त्यसमा नयाँपन खोज्छ, नयाँ सोच। प्रत्येक अब मैले पढेको विश्व साहित्यको इतिहासमा, विश्व व्याकरणहरूको इतिहासमा, भाषा विज्ञानको इतिहासमा प्रत्येक 10 वर्षमा व्याकरणको नियमहरू बदलिन्छ भन्छ है। अनि त्यो व्याकरणको नियमअनुसार भाषा विज्ञानमा पनि सुधार आउँछ। सरलाई त त्यो कुरा जानकारी छ, भाषा विज्ञानको पुस्तकहरू सरले लेख्नु भएको छ, हेर्नु। अन्त त्यसो हुँदाखेरि भाषाले जहिले पनि परिवर्तनशीलता खोजिराखेको हुन्छ। र हामी विद्यार्थीलाई यो चाहिँ यस्तो यस्तो हो, यो यस्तो यस्तो हो भनेर भन्छौँ, यो चाहिँ गर भनेर हामी भन्दैनौँ, त्यो के अरे निर्देशन हामी गर्दैनौँ। तर कुन चाहिँ हो उनीहरूले आफ्नो त्यो हामी अब अलिक उच्च तहमा पढाउने शिक्षक भएकोले होइन, प्राइमेरीको हाई स्कुलभन्दा अझ उनीहरू त माथि धेरै ज्ञानी गुणी भएर आएका हुन्छन् मास्टर्समा पढ्नेहरू। अनि त्योभन्दा माथिकोलाई पनि पढाउने गर्छौँ हामी, जो शोध गर्दैछन्, पिएचडी गर्दैछन्, उनीहरूलाई पनि हाम्रो अन्डरमा जो जो शोधार्थीहरू छन् उनीहरूलाई पनि यो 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 तिम्रो लेखाइ छ अथवा जुन पढेर आउँदैछौ यो पनि एक हैसियतले सही नै हो, तर योभन्दा पनि अझै यसको वैज्ञानिकता यो हो अथवा यो हो, सही हो, यो तिमीहरूले आफै छुट्याउन सक्छौ भन्दा हामी भन्छौँ। र हामी चाहिँ विद्यार्थीलाई निर्देशन त त्यसरी गर्दैनौँ, तर सही गलत सबै कुरा बताउने गर्छौँ।
हुन्छ हुन्छ,
त्यस अर्थमा उनीहरूले पनि आफ्नो खोज्दै जान्छन् होइन,
स्रोतको बाटो पनि खोलिन्छ त्यसले।
खोज्दै जान्छन् विद्यार्थीहरू पनि, किनकि विद्यार्थीहरूमा अहिले त एकदम शिक्षकहरूभन्दा पनि विद्यार्थीहरू त अझै अध्ययनशील भएर गइरहेका छन्, हुनु पनि पर्यो होइन, हुनु पनि पर्यो।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ। र फेरि म यता सरतिर आएँ। सरको तिनवटा यो भाषा सम्बन्धी तिनवटा पुस्तकहरू छ र यसको लागि चाहिँ तपाईँ सरले भाषिक विविधताको संरक्षणका लागि के के उपायहरू आवश्यक ठान्नुहुन्छ?
भाषाको संरक्षण त भाषा आफैमा त संरक्षित नै छ लेखाइमा, त्यो अब, तर त्यसमा कुनै प्रकारको बिगार चाहिँ नआओस् भन्ने चाहिँ हामी चाहन्छौँ। र भाषा विषयमा मैले यो एउटा सानो यो पुस्तिका लेखेको पनि त्यो कारणले हो, नभएदेखि यो एउटा मेरो भाषा भारती भन्ने पनि छ, भाषा भास्कर भन्ने किताबमा म ढुक्कै त्यतिमा मैले लेखेँ भन्ने जस्तो जो मेरो विचार छ त्यसमा व्यक्त छ भन्ने लागेको थियो। तर यो भाषा यति एउटा संवेदनशील कुरोलाई यस्तो प्रकारले चलाइयो कि यहाँ दार्जिलिङमा चाहिँ के भयो भनेदेखि यहाँ दार्जिलिङमा यो दुईटा स्कुलिङको कुरा लिएर एउटा स्कुलले सिग्नेचर क्याम्पेन गरेर गभर्मेन्ट अफ इन्डियासम्म पठायो, कल्चरल डिपार्टमेन्ट साहित्य अकादमीतिर पठायो। दार्जिलिङमा त्यतिसम्म भयो। सिक्किममा युनिभर्सिटीलाई नै आरटिआई गरे सिक्किममा, अनि नेपालमा त सुप्रिम कोर्टमै पुग्यो। र यो भाषा यस्तो किसिमको रहेछ भन्ने लागेर अब सबले भन्न थाले। यस्तो अवस्थामा पुगिसकेपछि अब दार्जिलिङको त होइन, तर एउटा दार्जिलिङको पनि एउटा समूहले चाहिँ सिग्नेचर क्याम्पेन गर्यो, तर संस्थाहरूले चाहिँ के भन्छ भन्ने भयो। अब त्यो संस्थाहरूको कुरा गर्दाखेरि दार्जिलिङ नेपाली साहित्य सम्मेलनले एउटा किताब निकाल्यो, एउटा आफ्नो अडान के हो त्यो सम्मेलनको अडान भयो। अब धेरै प्रश्नहरू विशेष मलाई भइरह्यो कि तपाईँहरूको नेपाली अकादमी छ, नेपाली अकादमीको अडान चाहिँ के छ भन्ने प्रश्नहरू आउँदाखेरि अब अकादमी, हाम्रो नेपाली अकादमी त्यो त्यति रूप के अरे काम गर्ने भइराखेको छैन, त्यो अहिलेसम्म सुप्त अवस्थामै छ। त्यसको कुनै औपचारिक उद्घाटन सुद्घाटन केही भएको छैन। र मैले यो किताब लेखेँ, तर यो चाहिँ नेपाली अकादमीको पक्षमा लेखेको होइन, यो मेरो व्यक्तिगत विचार जो अहिलेसम्म मैले भन्दै आएको थिएँ त्यसको एउटा सारको रूपमा चाहिँ यो लेखेर चाहिँ अब हामी चाहिँ यस्तो छौँ भन्ने देखायो। नभएदेखि यो सबै न्युट्रलमै चलिरहेको जस्तो थियो, यो हो कि त्यो हो, यो कि त्यो भन्ने न्युट्रलमा जस्तो थियो। तर अब न्युट्रल गर्दाखेरि चाहिँ भन्छ नि, गाडी पनि न्युट्रलमा चलायो भने अलिक डर मर्दो हुन्छ भन्छ। त्यस कारणले गर्दा यो एउटा पक्ष त लिनै पर्यो र एउटा पक्ष लिएकोमा चाहिँ यो छ। तर यो किताब आज मैले छर्दैछु, यो यसलाई मैले 2023मै पिडिएफ गरेर पनि प्रचार गरेको थिएँ। तर पिडिएफ गरे, पिडिएफ भनेपछि के पो फेसबुकमा, तर फेसबुक हेर्नेहरूले खै देखेनन् कि के हो, आइबी सरले भन्नुभएको छ नि, म ऐना हेर्छु ऐना देख्दिनँ भन्नुहुन्छ। के भनेको रहेछ भन्ने लागेको त भरे त हो रहेछ। हामी ऐना हेर्छौँ आफ्नो अनुहार पो हेर्दो रहेछौँ, ऐना देख्दिनँ भनेको मतलब चाहिँ ऐना हेर्छु ऐना देख्दिनँ भनेको चाहिँ साँच्चै ऐनामा त आफ्नो अनुहार देखिँदो रहेछ, ऐना देखिँदैन रहेछ।
हजुर।
त्यस्तै फेसबुक हेर्नेहरूले पनि कतिवटा कमेन्ट पाएँ मैले, कतिवटा के पाएँ, त्यस्तै हेर्दो रहेछ अनि त्यो किताब पढ्दैन रहेछ। र त्यहाँदेखि मलाई आसामको एकजना सञ्जीव उपाध्याय भन्ने हुनुहुन्छ त्यहाँ, उहाँले चाहिँ एउटा पूर्वोदय भन्ने पत्रिका चलाउनुहुन्छ। उहाँले भन्नुभयो तपाईँको त्यो पिडिएफ मैले हेरेँ फेसबुकको, राम्रो लाग्यो, यो छापौँ भने छाप्नुहोस् भनेर भने उनीहरूले छाप्यो, तर त्यो आसामतिरको लागि मात्रै भयो। र अब यसलाई चाहिँ एउटा प्रिन्ट रूपमा नल्याइकन, मुद्रित नगरिकन नहुने रहेछ भनेर एउटा सानै भए पनि, पुस्तिका नै भए पनि यो छाप्ने काम पनि भएको हो। र कुरा चाहिँ आएर त्यही किताबमा आउँछ। र यो किताबले चाहिँ के चाहिँ भन्छ भनेदेखि आफ्नो तटस्थता देखाएको छ। त्यो तटस्थता चाहिँ परम्परा मात्रै होइन, भारतको संविधानलाई पनि लिएर काम गरिएको छ। भारतको संविधान अब मलाई त्यो पनि याद छ, 341 500 कि याद रहेन रहेछ, 341 होला कि केले चाहिँ के भनेको छ भने नेपाली के अरे देवनागिरी, भारतको लिपि चाहिँ देवनागिरी हुन्छ अनि अङ्क चाहिँ इन्टरनेसनल अङ्क हुन्छ भनेपछि, इन्टरनेसनल भनेपछि त्यसलाई हामी अङ्ग्रेजी जुन चाहिँ भन्छौँ त्यो चाहिँ हुन्छ भनेर चाहिँ भारतको संविधानले भनेको छ। अनि देवनागिरी चाहिँ भारतको लिपि हुन्छ भनेदेखि देवनागिरीमा चाहिँ अडअड्ड हुन्छ छ।
हजुर।
अनि मर्दैन छ, ञ छ, तालबेस मर्दैन स छ देवनागिरीमा। अब यो वैज्ञानिकले चाहिँ मैले भनिहालेँ कथ्यमा मात्रै विश्वास गर्ने हुनाले अब हामी तालबेस उच्चारण गर्न सक्दैनौँ भनेर दन्तेस नै लेखौँ भन्ने चाहिँ सबै छन्। अनि त्यो अनि यहाँ उच्चारण गर्नु सक्दैनौँ, मर्दैन सक्दैनौँ भन्ने छ। तर हामी त्यो चाहिँ सक्दैनौँ, ठिकै छ, कथ्यमा हामी नसकौँला, तर लेख्दाखेरि त नलेखी त हुँदैन नि त। अनि त्यसो हुँदाखेरि यो पुरानो त्यो संस्कृतकै वर्ण, संस्कृत हो, क पनि ख पनि संस्कृतकै हो र संस्कृतको जम्मै वर्ण जुन चाहिँ देवनागरीमा संस्कृत लेखिन्छ जम्मै वर्ण चाहिँ बाँचोस् भन्ने चाहिँ एउटा आशय हाम्रो छ।
हजुर, यो काम तपाईँले गरिरहँदाखेरि तपाईँको मुख्य अनुसन्धान कृति र त्यसको महत्त्व चाहिँ के छन् सर?
त्यसको महत्त्व चाहिँ अब त्यो त पाठकहरूले भन्छन्, त्यसमा कुनै महत्त्व छ छैन, तर यति नै हो कि मेरो विशेष उद्देश्य चाहिँ यो हो कि भाषा एउटै होस् भन्ने। यहाँसम्म कि नेपालको र भारतको एउटै होस्। यहाँ भारतीय भाषा भन्ने छुट्याउनु खोज्छ, तर म सधैँ रोक्छु के भारतीय नभनौँ, नेपाली भनेपछि नेपाल पनि छ, बर्मामा पनि होला, अरू ठाउँ पनि, अहिले त विश्वभरि भाषा चलिराखेको छ। अन्त भारतभित्र किन एउटा साँगुर्याएर राख्ने र हामी नेपाली भाषा भनौँ भइहाल्छ भन्ने छ। यो नेपाली भाषाको एउटा यो उस भनाइको आग्रह चाहिँ छ, नेपालले पनि अडअड चलाओस् भन्ने पनि एउटा हो। किनभने नेपालमा जुन चाहिँ एउटा अहिले विद्रोह के अरे
आन्दोलन चलिरहेको छ।
एउटा समालोचना एउटा ऊ भयो, के अरे पक्ष विपक्ष जस्तो बनियो, त्यो चाहिँ हो संस्कृत शब्द चाहिँ नेपाली होइन भन्ने। अब संस्कृत शब्द नेपाली होइन, नेपाली नै चाहिँ के हो त? अब कुरा त्यो हो। म त भन्छु अङ्ग्रेजी पनि नेपाली हो। एक दुईवटा कुरा भनौँ, रमाइलो गफ गर्ने हो कुरा।
हजुर हजुर।
स्कुल चाहिँ के हो भन्छ, अङ्ग्रेजी हो भन्छ। होइन, अङ्ग्रेजी पनि होइन रहेछ, त्यो त ग्रिक शब्द रहेछ। ग्रिकमा SKOLE लेख्दो रहेछ,
हजुर।
अनि त्यसलाई इङ्ग्लिसले चाहिँ SCHOL लेख्यो। त्यो अङ्ग्रेजी होइन, त्यो नेपाली हो, नेपाली पनि। किनभनेदेखि मलाई स्कुल पठाउँदा हाम्रो आमाले एउटा पढेको होइन, अ आ क ख पनि नपढेको, मलाई आमाले कहाँ पठाइन्? स्कुल पठाइन्। आमाले स्कुल भने, अब भोलि नानीदेखि नानी स्कुल जानुपर्छ, स्कुल जानुपर्छ। अनि त्यहाँदेखि खाता किताब पेन्सिल किनिदिन्। अनि म चाहिँ आमाले पनि भन्छ यो स्कुले नानी, अब स्कुललाई नेपाली बनायो है, स्कुले, यो स्कुले नानीहरूलाई के बिग्न भोक लागेको, अब स्कुले। अब स्कुलदेखि बाहेक नेपाली के छ स्कुलको?
त्यही त
छैन। छ के भन्छ? विद्यालय, पाठशाला, अनि त्यो त संस्कृत हो।
हो नि,
अब संस्कृत नचलाउने हो भनेदेखि त स्कुल मात्रै चलाउनु पर्छ भन्ने। अब यहाँसम्म छ कि किताब पनि नेपाली होइन, त्यो अरबी हो।
हो हो, अरबी हो, फारसीबाट आयो।
खाता चाहिँ कसैले भनेको छैन, तर खाता किताब भन्दा त्यो खाता पनि शब्द सुन्दा चाहिँ यो अरबी फारसी नै हो। पेन्सिल अब अङ्ग्रेजी भन्छ। त्यहाँदेखि रबरलाई त हामी मेट्ने भनेर चलाउँला, तर नानीहरूले रबरै सजिलो हुन्छ। र यो हामीले चाहिँ यसो नगरौँ कि मैले यहाँ लेखेको छु कि हामीले नेपाली व्याकरणमा होस् या कुनै पनि किताबमा नेपाली शब्द ढुकुटी भनेर भन्छौँ। अब त्यो शब्द ढुकुटीमा के पनि आएको छ, अङ्ग्रेजी आएको छ, फारसी आएको छ, हिन्दी आएको छ, त्यो अङ्ग्रेजी आएको छ, थुप्रो चाहिँ छुट्याउँछ। अब हाम्रो ढुकुटी भनिसकेपछि किन छुट्याइरहने, हाम्रो त भइगयो, यो यसको हो त्यो त्यसको हो भन्नु चाहिँ
हजुर
भन्ने फेरि आएन, आएन।
राम्रो होइन। अब त्यो मेरो ढुकुटीमा मैले त्यही लेखेको छु यहाँ, मेरो ढुकुटी भनेर पसारो लगाएर यो चाहिँ पुर्खाको जेठा अथवा संस्कृत, यो चाहिँ फलानाकोबाट पैसो ल्याएको, ऊ फलानाकोबाट उधारो ल्याएको भनेर देखाउने के काम?
हजुर हजुर
त्यहाँ त्यति मात्र होइन, अहिले त नेपालीभित्रै पनि यो मगरकोबाट आएको हो, यो राईबाट आएको हो, यो नेवारबाट आएको छुट्याउने, त्यो नछुट्याउने। नेपाली भाषा हामी जुन चाहिँ चलाउँछौँ त्यो चाहिँ त्यही नेपाली हो, त्यही नेपाली हो, त्यही भन्ने चाहिँ एउटा छ।
त्यो ढुकुटीलाई चाहिँ बचाएर राख्नु पर्यो। हुन्छ सर, नेपाली भाषा सम्बन्धी तपाईँको सबैभन्दा चुनौतीपूर्ण स्रोत अनुभव चाहिँ कुन थियो सर?
अब यो चाहिँ त्यही थोप्ला नै हो, थोप्ला नै पहिला सुरु चाहिँ।
हजुर हजुर
अब थोप्ला चाहिँ के भयो भनेदेखि चाहिँ एउटा शीर्षक जस्तो मात्रै, एउटा कथाको शीर्षक जस्तो मात्रै हो, सजिलो भन्नुको लागि क्या त।
हुन्छ हुन्छ हुन्छ
गुरुप्रसादको सामे के अरे परालको आगो भनेको जस्तो, अब परालको आगोभित्र के कथा छ त्यो पनि छ। र यो थोप्ला भन्ने चाहिँ एउटा शीर्षक मात्रै हो। त्यो मुनि चाहिँ के छ, अब पढ्दै जाँदाखेरि के छ, जसले थोप्ला चाहिँ चाहिँदैन भन्छन्, अब त्यो स्कुलले चाहिँ के भनेको छ भनेदेखि व्याकरणमा जान्छ। अब यो व्याकरणको कुरा यसमा छैन। व्याकरणमा गएपछि लिङ्ग पनि दुईटा,
हुन्छ
पुलिङ्ग त छँदै छैन, कि पुलिङ्गको ठाउँमा स्त्री इतर लिङ्ग। अब त्यसमा भैँसी पनि स्त्रीलिङ्ग होइन, स्त्री इतर हो, स्त्रीलिङ्ग होइन।
हो,
अब त्यसको सजिलो त्यो प्रकारको अन्त भन्नेले मलाई भने पनि भैँसी चाहिँ कसरी चाहिँ स्त्रीलिङ्ग भन्नुहुन्छ तपाईँले?
काल पनि दुईटा,
एउटा बुढो भैँसी लड्यो भन्छौँ हामी, एउटा पनि एउटी भन्यौँ न, बुढी पनि भन्यौँ न, लडी पनि भन्यौँ न, अन्त तिनैवटा त स्त्रीलिङ्ग होइन भनेदेखि त्यो बिचको भैँसी चाहिँ कसरी स्त्रीलिङ्ग भयो भन्ने भन्छ।
हुन्छ
अब त्यसमा कुरा त ठिकै हो जस्तो लाग्छ। अब तर हाम्रो त के प्राकृतिक लिङ्ग छुट्याइ छ नि त। अब त्यसमा हेर्दाखेरि त्यसो हो भने त नानीहरूलाई त पहिला त वाक्य पो सिकाउनु पर्यो, नभएदेखि हाम्रो पढाइ त वर्ण विभाग हुन्छ, त्यहाँ शब्द विभाग, त्यहाँदेखि वाक्य विभाग हुन्छ। अब पहिल्यै वाक्य सिकाएर पो भैँसी चाहिँ स्त्रीलिङ्ग होइन भन्ने, तर हाम्रो शब्द विभागमै लिङ्ग भन्ने कुराहरू छ।
वर्ण
अन्त त्यस कारण त्यो वैज्ञानिकता पनि त्यसमा मन परेन। अब काल हेरौँ, काल तिनवटामा दुईवटा भन्छ।
त्यही प्रकारको
अन्त त्यो लिङ्गको कुरा चाहिँ हाम्रोमा चारवटा लिङ्ग छ, त्यसलाई घटाएर दुईवटा लिङ्ग मात्रै छ, स्त्रीलिङ्ग र स्त्री इतर लिङ्ग दुईवटा मात्रै। मैले त सातवटा लिङ्ग हुन्छ भनेर पनि लेखेको छु, तर त्यो चाहिँ किताब अर्कै किताबमा छ। त्यस्तै गर्ने हो भने त सातवटा कि त्यसलाई घटाएर दुईवटा बनाउँदैछ। अन्त अर्को काल, काल दुईटै मात्रै, किन दुईवटा एउटा भन्दै पनि त भइगयो भनेको नि मैले चाहिँ।
हजुर
किनभनेदेखि हामी त तिनवटा काल मान्छौँ नि त। तिनवटा कालमा अब वर्तमान, भूत, भविष्य र वर्तमान।
भविष्य।
हजुर
त्यो भूत पनि कालै हो, वर्तमान पनि कालै हो, भविष्य पनि कालै हो, अन्त काल त एउटै त रहेछ होइन।
हजुर
अब त्यसलाई हामीले तिनवटा बनाइराखेका छौँ। अब त्यो तिनवटाबाट चाहिँ अहिले दुईवटा भन्छन्। अब त्यो काल पनि त्यो काल्पनिक जस्तो मात्रै छ र त्यो पनि मान्नु पर्यो। अर्को छ कि अब जस्तो वर्ण पनि हाम्रो 38वटा के अरे 12वटा स्वर वर्णमा 6वटा छ भनिदिन्छन्, 38वटा व्यञ्जन वर्णमा 29वटा मात्रै छ भनिदिन्छन्। अनि यो त्यो काल पनि तिनवटामा दुईवटा, लिङ्ग पनि चारवटामा दुई, एउटा दुईवटा भनौँ, यस्तै इतर। अब यस्तो प्रकारको गर्दाखेरि चाहिँ आपत पर्ने भयो। अनि अर्को सन्धि भन्ने कुरा छ। सन्धि चाहिँ अहिलेसम्म हामीले संस्कृतको मात्रै सन्धि गर्दैछौँ। अब संस्कृत त मान्दै त मान्दैनन् वैज्ञानिकहरूले। नेपाली भनेपछि खालि नेपाली, निखर नेपाली भन्ने। अन्त त्यहाँदेखि नेपाली सन्धि हुन्छ भन्दैछ, नेपाली सन्धिको कुनै नियम मिल्दैन, त्यो त शब्दलाई घटाएको आउनुहोस्लाई आउनुहोस्, बक्सियोस् खाइ बक्सियोस्लाई खाइसियोस्, अब त्यो त सन्धिमा हामी मान्नु सक्दैनौँ भन्ने। र त्यस कारणले यो वैज्ञानिक चाहिँ कथ्यमा तिमीहरूलाई काम गर्दै गर, ठिक छ, त्यो पनि राम्रै हो अध्ययन, तर लेख्यमा चाहिँ हामीलाई लेख्नु देऊ, हामी जस्तो लेख्छौँ त्यो चाहिँ लेख्नु पाऊँ भन्ने चाहिँ कुराहरू हो यसमा।
र यहाँ सरलाई फेरि म राजकुमार सरपट्टि गएँ र आजको विद्यार्थीहरूलाई भाषा शास्त्रप्रति आकर्षण गर्नका लागि चाहिँ के के उपाय अपनाउनु पर्ला?
यो एकदमै सान्दर्भिक प्रश्न पनि भयो है। अहिले हामी जुन कलेज, युनिभर्सिटी, स्कुलतिर पनि भयो, विश्वको जति पनि शैक्षिक संस्थानहरूमा क्रिएटिभ राइटिङको पनि एउटा ठुलो कोर्सै भइरहेको छ। अनि त्यो पनि वास्तवमा उनीहरूको क्रिएटिभिटी त अब सबैमा केही न केही त सिर्जना हुन्छै हुन्छ होइन। अझ त्यसलाई भनौँ व्यवस्थित प्रकारले, क्रिएटिभ प्रकारले लगेर उनीहरूलाई सृजनशीलता गर्ने हुन्छ। भाषामा पनि त्यो भइरहेको छ। अनि भाषामा गर्दा त उनीहरू त कथा, कविता, निबन्ध, नाटक त के के लेख्लान् हो पछिबाट होइन, तर सिकाउनु पर्ने त पहिला त भाषै रहेछ है। हामी त्यो नानीहरूलाई पहिला भाषा नै हेर्छौँ, अब कस्तो छ उसको लेखाइ भन्ने कुरा पनि भाषाबाट जाँचिन्छ होइन। त्यो पछि त सिर्जना त पछिको कुरो हो, पहिला भाषा। अनि त्यसो गर्दाखेरि नानीहरूलाई भाषा शुद्ध बनाउने, भाषामा अलिकति अभिरुचि जगाउनुको लागि चाहिँ यस्तै सृजनात्मक लेखन, क्रिएटिभ राइटिङ्सहरूबाट नै उनीहरूलाई अभिप्रेरित गर्नुपर्ने के अरे कक्षाहरूबाट, अनि पत्र पत्रिकामा लेख्नु दिएर, सेमिनारहरूमा बोल्नु दिएर, सहभागी बनाएर त्यतातिर विषय बिस्तारै बिस्तारै भाषाको पनि यस्तो अघि सरले भन्नुभएको जस्तो त्यो फेज फेज हुँदै जान्छ, त्यो वर्ग वर्ग हुँदै जान्छ होइन। हाम्रो कतिवटा स्कुलहरूमा पनि अलिकति सिलेबसहरूमा पहिला वाक्य गठन, वाक्यतिर पढाएर, टेक्स्ट पढाएर पछि भाषातिर गएको जस्तो, वर्णतिर गएको जस्तोहरू पनि देख्दैछौँ। हामीले पनि नानीहरूलाई मसिनो क्लासको जुन अङ्ग्रेजी स्कुल माध्यमहरूमा छ त्यतातिर अब त्यस्तो देख्दैछौँ है। कोही बेला हाम्रो नानीहरूले पढ्दाखेरि चाहिँ पहिला वाक्य बनाउँछन्, त्यहाँदेखि शब्दको मिनिङतिर अर्को कक्षामा चाहिँ त्यो मिनिङतिर गएको देख्छौँ हामी। अब त्यसो नहुनु पर्ने हो हुनु चाहिँ, तर अब त्यसको पनि सुधार होला है पछिबाट। अब यो भाषा अघि यहाँ कतिवटा घट्दै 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 आएको देख्छौँ। त्यो सुविधा भाषा चाहिँ उहाँहरूको भनाइ चाहिँ सुविधाको लागि भनिएको छ, तर अब विद्यार्थीहरूलाई चाहिँ असुविधा है, पढाउनेलाई पनि असुविधा हामी देख्छौँ। अब काल पनि दुईवटा, भूतकाल र अभूतकाल है। जति पनि बितेको छ त्यो भूत भइहाल्यो। अब वर्तमानमा पनि म जाँदैछु, म आउँदैछु, खाँदैछु भयो। अनि भविष्यतकालमा पनि त्यही, म खानेछु जानेछु भनेपछि त कुरा त एउटै एउटै जस्तो भयो। त्यो पनि खाइहालेको छैन, गइहालेको छैन होइन, भइहालेको छैन, दुइटा त एउटै एउटै रहेछ। त्यसलाई अभूत भनौँ न त, त्यो अब अभूततिर छ। अनि भूत त भूत भइहाल्यो, वर्तमान पनि अभूत नै हो अनि भविष्य पनि अभूत नै हो भनेर चाहिँ व्याख्या गर्दैछ। अब के हैसियतसम्म त्यो सही नै होला जस्तो पनि लाग्छ आफूलाई चाहिँ। तर अब विद्यार्थीहरूलाई जो सिक्दैछन् होइन, जो अलिकति तल्लो कक्षाको विद्यार्थीहरू छन्, जो साहित्यमा भर्खर लाग्दैछन्, तिनीहरूलाई बुझाउनु त त्यो गाह्रो कुरो हुन्छ। त्यो पुरानै व्याकरणको हामी सहायता लिनुपर्ने हुन्छ। त्यस अर्थमा चाहिँ विद्यार्थीहरूलाई अलिक मोटिभेट गर्नुको लागि चाहिँ हो भने सृजनात्मक लेखनतिरबाट नै उनीहरूलाई अभिप्रेरित तालिमहरू दिएर, अहिलेको यो एनइपी जुन छ, न्यू एजुकेसन पोलिसीले पनि त्यो कुराहरूलाई अलिकति ध्यान दिएकै छ।
यसको तालिमहरू कार्यक्रमहरू यसरी अर्गनाइज हजुर
हामी त्यो सिलेबसहरूमा हामीले पनि काम गर्ने मौका पायौँ।
हजुर
युनिभर्सिटीको सिलेबसहरू हेर्दाखेरि, कलेज लेभलको हेर्दाखेरि त्यसमा चाहिँ ज्यादातर अलिकति नानीहरूलाई क्रिएटिभ राइटिङतिर अलिकति अघि माने अगाडि बढाउनुको लागि चाहिँ त्यो फोकस हामीले त्यो गरेका छौँ। र प्रत्येक सेमिस्टरमा, अहिले त सेमिस्टर सिस्टम छ, पहिला त एनुअल सिस्टम छैन।
हजुर हजुर हजुर
अनि त्यो प्रत्येक सेमिस्टरकै अन्तिममा हामीले चोइसमा होइन, अप्सनमा क्रिएटिभ राइटिङ हुन्छ, सेमिनार हुन्छ, वर्कसप हुन्छ, अनि प्यानल डिस्कसन है, सामूहिक चर्चा भयो, ट्युटोरियल, हौ त्यस्तो के के विभिन्न, त्यसमध्येमा दुईवटा, त्यसमध्येमा दुईवटा गर्दै गर्दै गर्दैछौँ। अन्त नानीहरूले पनि त्यसबाट अलिक सिक्दैछन्। तर यो चाहिँ अब कलेज र युनिभर्सिटी लेभलमा भयो, तर हामीलाई लाग्छ अझै स्कुल लेभलदेखि नै हुनुपर्ने हो है, तब पो नानीहरू माथि आउँछन् त।
हजुर। स्कुल, हजुर हजुर।
अब कलेजमा हामीले त्यो ट्युटोरियल र सेमिनार, वर्कसप अनि यस्तो यो क्रिएटिभ राइटिङको गराउँछौँ, अनि उनीहरू अलमल्ल पर्छन् एक दुईवटा कक्षासम्म त, अनि किनकि स्कुलमा सिकेका हुँदैनन्।
हजुर।
अनि मलाई लाग्छ अब स्कुलदेखि नै त्यो भइदियो भने त कमसेकम उनीहरूलाई अलिकति जानकारी हुन्छ।
प्र्याक्टिस, हजुर हजुर
यसबाट पनि हामीले विद्यार्थीहरूलाई मोटिभेट गर्न सक्छौँ।
हजुर। र अर्को एउटा प्रश्न राख्न मन लाग्यो, यो अलि डिजिटल युगमा भाषाको अस्तित्व र विकासबारे तपाईँको विचार के छ?
हजुर, यो कस्तो छ भन्दा डिजिटल अब युग छ अहिले त होइन, एकदम आज लेखेको कुरा अहिले नै प्रचार प्रसार पनि भइहाल्छ, यति साह्रो भाइरल हुन्छ होइन, सजिलो छ। अनि यो जुन एआईले त झन् के सुविधा गरिदियो भने सबै सुविधा गरिदियो मान्छेलाई है, खट्नै नपर्ने भयो, बसी बसी एकछिनमै सबै कुरो गरिदिइहाल्छ।
हजुर।
कस्तो चाहन्छ सोच। अब त यस्तो पनि बनाउँदैछ अरे सफ्टवेयर, मैले सुन्दैछु, सोचेको आफूले मान्छेले के सोच्दैछ होइन, त्यो पनि रिफ्लेक्ट गर्ने है, त्यसले पनि त्यो सबै त्यो पनि भनिदिने आउँदैछ भनेर हामी सुन्दैछौँ।
हजुर।
अन्त अब अहिले हेरौँ, त्यो मेटा एआईलाई त्यो कुनै कुरो दियो भने आफूलाई यस्तो के गर्दैन भन्यो भने त्यसले सबै गरिदिइहाल्छ, तर त्यसमा संवेदना त हुँदैन होइन।
हजुर।
अब त्यसमा जे प्रोग्रामिङ फिट भएको छ त्यसले मात्रै त्यो मात्रै काम गर्ने हो है, त्यसमा संवेदना हुँदैन, त्यसमा आत्मीयता हुँदैन, त्यसमा सौहार्दता त हुँदैन।
हजुर। हजुर।
खालि त्यसलाई प्रोग्रामिङ के भइरहेको छ त्यसले आफ्नो जुन कमान्ड गर्छौँ हामी त्यो कमान्डको आधारमा गर्ने हो। त्यसो हुँदाखेरि अब त्यसमा सहायता लिनु त राम्रो कुरो हो। म चाहिँ भन्छु विद्यार्थीलाई, एकपल्ट के भयो भने अस्ति एकजना साइन्सको टिचरले कुरा गर्नुहुँदै थियो मिटिङमा, नानीलाई क्लासमा लेख्नु लाउँदा लेख्दैनन् पनि है, खाता पनि छ, पेन्सिल कलम पनि छ, ठिकै छ, हातखुट्टा राम्रै छ, अन्त तिमीले किन नलेखेको भन्दा त होइन सर, तपाईँले पढाएको भन्दा त बेलुका म च्याट जिपिटीमा गएर त त्यो हेर्छु, नोट्स पाइहाल्छु भनेर भनेछन्। अन्त टिचरले अब कोही टिचर भए त कराउँथ्यो होला, के गर्थ्यो होला होइन, हप्का, तर त्यो टिचरले एकदम शान्त स्वभावको टिचर हामी जस्तै नै थिएछन्, अन्त मजाले सम्झाएछन्। म भएको भए पनि म त्यसरी सम्झाउँथेँ होला एकचोटि दुईचोटि चाहिँ, अब तेस्रोचोटिदेखि त सम्झाउनु सकिन्थेन होला है।
हजुर।
अनि होइन, त्यो च्याट जिपिटीले दिएको, मेटा एआईले दिएको कुरो अर्कै हो है, त्यसमा त सबै 100% विश्वास गरिहाल्नु पनि हुँदैन हो, सहायता लिनु नराम्रो होइन, तर कक्षामा दिएको यो I contact हुन्छ टिचरसँग, एउटा जुन प्रकारको तिमीहरूको श्रद्धा भावको साथ हामी विद्यार्थी र शिक्षकको होइन सर, त्यो एउटा सौहार्दपूर्ण कक्षा हुन्छ है। अन्त त्यो त तिमी च्याट जिपिटीमा पाउँदैनौ त्यो त। अनि त्यसलाई भर नपर, कक्षा होइन्जेल तिमी कक्षाको ध्यान देऊ। अब कहीँबाट पाइएन, शिक्षकबाट पनि त्यो कुरा सहायता पाइएन भने त्यताबाट सहायता लिँदा हुन्छ भनेर सम्झाएछन् है। तरै पनि अब त्यो विद्यार्थी सायद हुनसक्छ उसको जबरजस्तीपन च्याट जिपिटीमै विश्वास गर्ने भएकोले गर्दाखेरि चाहिँ अब त्यो एकदम त्यतैपट्टि। अन्त म त के भन्छु विद्यार्थीलाई भने त्यो सिक्नु, त्यो उपयोग गर्नु नराम्रो त हुँदै होइन है, त्यसलाई त्यताबाट पनि सहायता लिनु राम्रै हो, तर 100% भनौँ है सम्पूर्ण रूपमा विश्वास गरेर त्यसमा गर्नु हुँदैन। त्यसलाई त आफूले दिएको डाटा त हो त्यो त है, खोज्नुपर्ने त अथाह छ संसारमा, ज्ञान गुण प्रयास गर्नुपर्ने छ। अन्त आफूले खोज्दा खोज्दा जीवनभर खोज्दा अब रिसर्च गर्नेहरूलाई हामी सबैलाई थाहा छ, यो जति सरहरू पनि अब हामी त भयङ्कर सरहरूलाई ज्ञानी गुणी भन्छौँ है, धेरै ज्ञान छ, तर त्यो लेभलमा पुगेको मान्छेहरूलाई चाहिँ म केही पनि ज्ञान छैन, म केही जान्दिनँ यो विषयमा भन्ने त सरहरूलाई पनि लागिरहेछ, हामीलाई पनि लागिरहेछ है। हामीलाई विद्यार्थीहरूले त एकदम ज्ञानी सर भन्छन् होला नि होइन, तर हामीलाई कति ज्ञान छ भने हामीलाई थाहा छ, किनकि त्यहाँ लेभलमा पुग्दै गएपछि त केही ज्ञान रहेनछ भन्ने। अन्त त्यस कारणले गर्दा त्यसलाई त दिएको जति त बताउने त हो।
हजुर।
अन्त सोध गरिरहनुपर्छ, खोज गरिरहनुपर्छ, पढिरहनुपर्छ, त्यसमा चिन्तन गरिरहनुपर्छ। पढ्नु ठुलो कुरो होइन, चिन्तन गर्नु ठुलो कुरो हो। त्यसमा पढ्नुपर्ने हुन्छ भनेर हामी बताउँछौँ। र यो अहिले यो डिजिटल युगमा हामी छौँ। डिजिटल युगले गर्दाखेरि चाहिँ छिटो सूचना पनि पाइहाल्छौँ हामी, होइन? महिनौँ दिन लाएर महाभारतमा, रामायणमा अथवा कुनै डिक्सनेरीमा खोज्नुपर्ने कुराहरू हामी 10 मिनट र 15 मिनट अथवा आधी 5 मिनटभित्रमा पनि हामी त्यो तथ्यहरू पाउँछौँ। तर अब बिस्तारै हिँड्दै गएको र है हेर्दै गएको र सुइँ एकैचोटि हावाजहाजमा गएकोमा त्यहाँ पुगेकोमा त फरक पऱ्यो नि है।
हजुर
छिटो छरितो त होला, तर त्यसको त्यो अनुभव गर्नुपर्ने, दुःखसँगले जानुपर्ने कुराहरू त सबै कुरो गुमाउँछ उसले है।
हजुर हजुर
त्यस अर्थमा चाहिँ यो डिजिटल युगलाई हामीले 5 देखि 10-20% उपयोग गर्नु अत्यन्तै उपयोगी छ, म त्यो भन्छु, किनकि अब त्यो बेगर त कामै चल्दैन, होइन? तर आफ्नो जुन एक्सपर्टिज छ, जुन आफ्नो श्रम छ, जुन अध्ययन छ, अनुसन्धान छ, जुन हामीले अभ्यास गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ बढी ध्यान दिनुपर्छ सबै तहकोले। विद्यार्थीलाई मात्रै भन्दिनँ है, हामी जति पनि जे जे फिल्डमा पनि छौँ, शिक्षणमा होस् कि अरू सङ्गीत कला होस् कि होइन, सङ्गीतको पनि त अहिले एउटा गीत यस्तो उयसमा बनाइदिएन भन्दा त्यो च्याट जिपिटीले बनाइदिइहाल्छ है, म्युजिक पनि लगाइदिइहाल्छ, गाइदिएन भने त्यो गाइ पनि दिन्छ, तर आफूले गाएको जस्तो त हुँदैन निश्चय नै।
हजुर
त्यस अर्थमा चाहिँ यो डिजिटलमा पुरापुरी भरोसा पनि भर पर्नु हुँदैन है। विद्यार्थीलाई पनि सन्देश म त्यो नै दिन्छु, सबैलाई, सबैको लागि इन जेनरल पनि त्यो म त्यही सुझाव दिन्छु।
हजुर र सर
र विकास गर्दा गर्दै पनि त्यसले हामीलाई सहयोग चाहिँ गर्छ, तर हामी पूर्ण रूपमा सहयोग दिन्छ भनेर हामी भर पर्नु चाहिँ हुँदैन।
हजुर हजुर तपाईँले यति यो कष्ट, यो दुःख गरेर तपाईँले आज यो कृति निकाल्नु, आज यो विमोचन गर्नुभयो त यो कृतिले कतिको यो कृति सफल हुन्छ अथवा यो कृतिले कतिको महत्त्व पाउँछ भन्ने कुरोमा तपाईँलाई आज कस्तो लागिरहेको छ?
यो कृति चाहिँ, कृतिको महत्त्व चाहिँ आफैले भन्नु हो भने महत्त्व केमा छ भने यसको मौलिकतामा छ, अर्को प्राकृतिकतामा छ। किनभने अहिले डिजिटल भनेरदेखि एआईसम्म आयो। एआई भनेको आर्टिफिसियल हो।
इन्टेलिजेन्स।
त आर्टिफिसियल भनेको चाहिँ प्राकृतिकको उल्टा हो, मौलिकताको उल्टा हो। अन्त हामी प्राकृतिक रहने कि आर्टिफिसियल बन्ने त्यो कुरा। अन्त यो आर्टिफिसियल राम्रो हो, यसको लागि ठिकै छ। र मलाई लाग्छ यो डिजिटल चाहिँ राम्रो, कस्तो राम्रो भनेदेखि एकदम मिठो, चिनी जस्तै मिठो। तर पछि गएर यो चिनीले चाहिँ फेरि सुगर हुन्छ नि।
हो, एकदम सही कुरा।
त्यस कारणले गर्दाखेरि हामी जति सक्दो मौलिकतामै बसौँ, प्रकृतिमै रमाउँ भन्ने कुरो चाहिँ हाम्रो। र केटाकेटी अहिले सरले भन्नुभयो, राजकुमार सरले भन्नुभयो, केटाकेटीहरू चाहिँ बेसी त्यसमा लाग्छन् भनेपछि उनीहरू अल्छे हुन्छन्। त्यो उनीहरूले श्रम नगर्ने, आफ्नो बुद्धि नखटाउने, अर्थात् प्रकृतिदेखि टाढो जान्छन्। र यसबाट हामीले जति सक्दो रोक्दा हुन्छ भन्ने चाहिँ लागेको हो। चाहिएको बेलामा चलाउँला, नभएदेखि काम छैन। यो कसैले भन्थ्यो यस्तोहरू त जुत्ता हो, जुत्ता हो, लाउनै पर्छ भन्ने, तर त्यो जुत्तालाई टाउकोमा चढाएर चाहिँ भएन भन्ने चाहिँ छ। र अब अचम्मै लाग्दो त छ अहिलेको डिजिटल त यो, तर कसरी भयो त्यो नजानुन्जेलसम्म चाहिँ त्यसमै भर पर्नु चाहिँ त्यति ठिक छैन। त्यसको के अरे नतिजा चाहिँ के हुन्छ त्यो पहिल्यै सम्झौँ भन्ने।
हजुर।
सरको कुरामा अलिकति म यसमा जोड दिएँ। अब अघि तपाईँकै प्रश्नमा नि सरले त्यो भन्दै हुनुहुन्थ्यो, तर अब त्यो ल्याउनु भएन त्यो कुरा।
हजुर।
अब पुस्तक हामी खटेर लेख्छौँ होइन, तयारी गर्छौँ, अब तयारी गरिएको पनि छ। जति पनि हामी अहिलेसम्म पाइरहेका छौँ पुस्तकहरू जुनै पनि है, चाहे त्यो सङ्गीतको कला होस् होइन, चित्रकला होस्, मूर्तिकला होस्, यो पुस्तक होस्, अनि त्यो कति समयको त्यो खर्च गरेर होइन, त्यसमा आफ्नो लगनशीलता लगाएर त्यो तयारी भएको हुन्छ। त्यसको लङ टर्म, त्यसको त्यो के भनौँ, त्यसको स्थायित्व पनि अलिक लामै जान्छ होइन।
हजुर।
रामायण महाभारतदेखि लिएर त्यो इलियट ओडिसी जे जति पनि भयो नि, जति पुस्तकहरू भयो, सङ्गीत कला भयो, चित्रकलाहरू भयो, हामी त्यो अहिलेसम्म बाँचिरहेको छ नि।
हजुर। बाँचिरहेको छ।
अब एआईले त अहिले जस्तो भन्यो त्यस्तै गरिदिन्छ होइन, तर त्यो क्षणिक त हुने हो, त्यो बाँच्दैन पनि है। हामी एकैछिनमा भाइरल हुन्छौँ, भोलिपल्ट फेरि शाश्वत हराउँछौँ। तर जति पनि नाम हामी आदरको साथ लिइरहेको छौँ त्यो त रातारात एक दिनको प्रयासले भएको त होइन, कति वर्षौँ वर्षौँको मेहनतले, अध्ययनले है, आफ्नो त्यसमा लगनशीलताले त्यो भएको हो। त्यस अर्थमा चाहिँ जुन खटेर गरिन्छ त्यसले स्थायित्व पाउँछ। जुन छिटो छिटो छाटो अब प्राकृतिक, अब अघि नै भनिहालियो, यो कुरा आइहाल्यो, प्राकृतिक रूपमा बिस्तारै त्यसले आफ्नो टाइममा जुन फुल्छ फल्छ, त्यसले जुन सुगन्ध दिन्छ होइन, अनि त्यसले जुन पौष्टिकता दिन्छ, त्यसको अर्कै त्यसमा शरीरले भरण पोषण गर्छ। तर आज रोप्यो, दुई दिन बादमा फलेको फल्नेहरू पनि त अब छ नि अहिले त होइन, त्यस्तो पनि आइसक्यो है।
इन्जेक्सन लगाएर
अब कोपी हामी खरसाङमा पढ्दाखेरि माथि फादर अब्राहिमको फार्ममा जान्थ्यौँ, 3 दिन 4 दिनमा त कोपीहरू तयारी हुन्थ्यो होइन। लसुनहरू मजाले त्यो स्टेप स्टेप बनाएर राख्थ्यो, 4 दिनमा त्यो लसुनहरू टिपेर उयो गर्थ्यो। अब त्यस्तो अप्राकृतिक रूपमा त्यो त भयो होइन, छिटो छाटो हुन्थ्यो।
हजुर।
अब त्यस्तो त संसारभरि नै भइरहेको छ, त्यसले शरीरलाई पनि हानि गर्छ। अनि अब हामीले कुनै पुस्तकहरू आजको भोलि नै अनुवाद गरिदिन्छ फटाफटी। अनुवाद गरिदिँदाखेरि तर त्यसमा त्यो मैले देखेँ अनुवाद गरेको एकजना विद्यार्थीले अनुवाद त म त गर्छु नि सर भने कि अब टिचरले जान्दैन थाहा छैन भन्ने लागेर होला, उसले त त्यो गुगलमा अनुवाद गरेछन् है। अनि टेक्स्ट जुन दिएको थियो त्यसको अनुवाद त अब त्यहाँ त त्यसलाई त्यो भने त्यो जुन प्रोग्रामिङ हुन्छ त्यो आधारमा मात्रै गर्छ।
हजुर।
लाइफ भनेको त उसले त जीवन भनेको त उसले त लाइफ त बुझ्छ, तर मैले यहाँ त जीवन गुरुङ भनेको छु भन्दा उसले त लाइफ गुरुङ लेखिदिन्छ।
हजुर हो नि। हजुर।
कविता लामा लेखेको छ भने ऊ त पोइट्री लामा लेखिदिन्छ होइन र। त्यसले त त्यो कविता भनेको त नाम, व्यक्तिको नाम बुझ्दैन नि त।
हजुर।
राजकुमार छेत्री भन्यो भने त त्यसले त प्रिन्स छेत्री लेखिदिन्छ।
प्रिन्स
हजुर।
त्यो राजकुमार भनेको त प्रिन्स त बुझ्छ त्यसले, राजकुमार त बुझ्दैन त्यसले है।
हजुर हो नि।
हौ त्यस्तो हुँदो रहेछ कि।
हजुर।
त्यस कारणले गर्दाखेरि प्राकृतिक र जुन आर्टिफिसियल छ त्यसको ठिक अपोजिट छ, त्यसले हानि चाहिँ गर्छ नै लङ टर्ममा है।
हजुर।
केही दिनमा केही एकदम राम्रो देखिए पनि, छिटो छाटो देखिए पनि पछि लङ टर्ममा चाहिँ हानि गर्छ। तर यति भन्दै गर्दाखेरि त्यो एकदम त्यो प्रयोगै गर्नु हुँदैन त भन्ने चाहिँ फेरि होइन है, त्यसको सहयोग चाहिँ लिनुपर्छ।
हुँदैन।
तर त्यसको भर पर्दाखेरि चाहिँ के हुँदो रहेछ, हाम्रो त्यो जुन क्षमता हुन्छ नि, बौद्धिकता छ, अनि आफूमाथि डाउट हुने हुँदो रहेछ। अहिले हामीले यो मोबाइलको हात हातमा छ होइन, मोबाइलमा सबैको नम्बर छ होइन, घरको सबैको परिवारको नम्बर छ, आफ्नो श्रीमतीको पनि छ, श्रीमती भनेको श्रीमानको पनि फोन नम्बर छ, नानीहरूको पनि छ।
हजुर।
तर नम्बर कसैको थाहा हुँदैन, थाहा भए पनि कसैलाई भन्दाखेरि फेरि मोबाइलै हेर्नुपर्छ कि डाउट लाग्छ, हो कि होइन डाउट लाग्छ।
हो कि होइन? हो कि होइन?
हजुर।
त्यो हाम्रोमा त पहिला त दर्जौँ दर्जौँ सयौँ नम्बर याद गर्ने क्षमता त थियो नि। पहिला यो मोबाइल नहुँदा त, ल्यान्डलाइन हुँदा त हामीलाई सयौँजनाको नाम याद हुन्थ्यो होइन, फोन नम्बर याद हुन्थ्यो।
नहुँदा। हजुर।
तर अहिले त 10जनाको त के 5जनाको पनि याद हुँदैन है।
याद हुँदैन।
आफ्नो दुईवटा तिनवटा सिम हुन्छ, आफ्नो एउटा बाहेक अर्को नम्बर भन्यो भने याद हुँदैन। त्यो त केले गर्दा भन्दा त यो डिजिटल यसले नै गर्दा भयो।
डिजिटल युगले गर्दा। हजुर। सरलाई मैले अन्तिम एउटा प्रश्न राखेँ र यही प्रश्नकै उत्तरसँग हामी बिदाई लिनेछौँ। र यो प्रश्न चाहिँ के छ भने नयाँ पुस्ताका भाषा अनुसन्धानहरूका लागि तपाईँको सन्देश के छ सर?
सन्देश त के छ, अहिले यो क्षेत्रमा भनौँ बढी साहित्यमा बेसी लागेका छन् र भाषा साहित्य भनिन्छ तर भाषाको कुरै हुँदैन, साहित्यको मात्रै गर्छन्। र भाषा के हो त्यो पनि बुझ्दै गरेदेखि साहित्य लेखनलाई चाहिँ खुबै काम लाग्दो हुनेछ। हाम्रा सबै साहित्यकारहरूले भाषामाथि हाम्रा पूर्वजहरूले सबैले नै साहित्यमाथि साहित्यकारहरूले भाषामाथि केही न केही बोलेको जस्तो लाग्छ। जस्तो हेरौँ, अब त्यो अगाडि नजाउँ, मैले भेटेँ 1950 सालतिर अक्षराई रसिकले पनि भनेका रहेछन्, त्यो एउटा लेख छ य व र ब भन्ने, अनि उनको भनाइ चाहिँ य लेखेको छ मर्दैन लेखेका छैनन्, र उनले चाहिँ त्यो अनुस्वारको ठाउँमा हामी पञ्चम वर्ण नै लेखौँ भन्ने उहाँको कुरा छ। अनि सायद नेपालको सुनेर होला उहाँ चाहिँ वलाई पनि ब भन्छन् र वको आफ्नै ठाउँ छ, बको आफ्नै छ। अक्षराई रसिकले लेखेको त्यति बेला 50 सालमा। त्यहाँदेखि 8 वर्षपछि आइबी सरले नेपाली शुद्ध कहाँको भनेर 1958 सालमै लेखेका छन् र नेपाली शुद्ध कहाँको भन्ने आधारमै यो आजको यो जुन चाहिँ विमोचित किताब पनि सायद त्यही आधारमै हुनुपर्छ। आइबी सरको पनि त्यहाँ कोटेसन हालिएको छ। र त्यहाँदेखि आइबी सर भयो, शिवकुमारले पनि भाषामाथि खुब त्यो के भन्ने हाम्रो थेगो भन्ने शब्दहरू बारेमा लेखेका छन्। अरू शिवकुमार राईहरू सबैले अलिअलि अलिअलि भाषामाथि तर आजको हाम्रो साहित्यकारहरू जति छन् उनीहरू कति त भाषा सम्बन्धी केही खाँचै नगर्नेहरू छन्। र मेरो एउटा आग्रह इच्छा छ, सबै साहित्यकारहरूले भाषामा आएको समस्या बारे लेखिदिउन् अनि सकेसम्म त्यो समस्याको समाधान पनि गर्ने प्रयास गरौँ र भाषा र साहित्यलाई सँगै लिएर जाउँ। भाषा साहित्य भाषा साहित्य भन्यो तर भाषालाई छोडेर साहित्यमा मात्र अघि बढ्दाखेरि चाहिँ हाम्रो भाषाको क्षेत्र चाहिँ पछि नै पर्ने हुन्छ। र साहित्यकारहरूलाई पनि लेखक हाम्रो जो लेख्न चाहन्छन् उनीहरूले पनि भाषालाई ध्यान दिएर लेखुन् अनि आफूलाई जस्तो मन लाग्छ त्यही लेख्ने होइन, कोष पल्टाउने काम गरौँ। अहिलेसम्मको कोष हामीले त कोष अनुसारै लेख्छौँ, आफ्नो खुसीले चाहिँ नलेखेर आफ्नो भाषा भएको हुनाले खुसीले लेख्छन्, तर अङ्ग्रेजी हो भनेदेखि यति करेक्ट लेख्छन् कि किनभने त्यो चाहिँ उनीहरूले सिके, अङ्ग्रेजी सिकेर लेखे। र हाम्रो साहित्यकारहरूले नेपाली भाषा सिकेर लेखेदेखि चाहिँ भाषाको पनि उद्धार हुने थियो भन्ने चाहिँ एउटा आशय छ। र सबैले भाषाप्रति पनि ध्यान लगाएर नबुझेको कुरो, भाषामा आएको अप्ठ्यारो कुरोहरूको समस्याहरू आफैले निकाल्दै आफै समाधान पनि गर्ने प्रयास गरेदेखि यो भाषाको चर्चा परिचर्चा भइरहनेछ भन्ने लाग्छ।